हेलो साथीहरू, आज म पश्चातापको विषय लिएर नयाँ सिरिज सुरु गरिरहेको छु। तो आजको विषय छ, पश्चाताप भनेको के हो? पश्चाताप भनेको सरी भन्नु मात्र होइन। अनि परमेश्वरको वचन बाइबलले भन्दछ, God is not looking for words, He is looking for a turn. नेपालीमा पश्चाताप भन्नाले मन बदलिनु, दिशा परिवर्तन गर्नु हो। In Bible language, repentance means change of mind that leads to change of life. अनि परमेश्वरको वचन प्रेरितको काम 3:19ले यसरी भन्दछ, परमेश्वरतर्फ फर्क अनि उहाँले तिमीहरूको पापहरूलाई क्षमा दिनुहुन्छ। Repentance therefore and turn back that your sins may be wiped out. Sorry भन्नु इमोसन हो, तर रिपेन्टेन्स भनेको टर्न ब्याक हो। अनि परमेश्वरको वचन दोस्रो कोरिन्थी 7:10ले यसरी भन्दछ, ईश्वरीय शोकले पश्चाताप उत्पन्न गर्दछ, जसले मुक्तिमा डोर्याउँछ। Godly sorrow produces repentance that leads to salvation. दुःख हुनु मात्र काफी छैन, दुःखले तपाईँलाई फर्काउँछ भने मात्र त्यो साँचो पश्चाताप हो। अनि परमेश्वरको वचन हितोपदेश 28:13ले यसरी भन्दछ, जसले आफ्नो पापहरू लुकाउँछ उसको कहिल्यै उन्नति हुँदैन, तर जसले आफ्नो पापहरू स्वीकार गर्छ र यसलाई त्यागिदिन्छ उसले कृपा प्राप्त गर्छ। Whoever confess and forsake his sins will obtain mercy. Confess मात्र होइन, फर्सेक पनि गर्नुपर्छ। आज सोच्नुहोस्, तपाईँ सरीमा अड्किनु भएको छ कि टर्न ब्याक गर्नुभएको छ? God bless you.